लाखौँ रुपियाँ उठाइरहेको छु। हिजो मात्र निर्देशन दिएँ मैले कि एक नम्बर प्रदेशमा पनि पैसा उठाउनु सुरु गर्नुहोस्।
म त ढले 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 ढले, अहिले हामी ढालेकै छैनौँ, अनि किन ढले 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 भनेको त हामीले त ढालिरहेका छैनौँ।
यो त एउटा मान्यता छ मेरो, नबिराउनु नडराउनु। मैले करप्सन गरेको छैन, चुनौतीका साथ भन्छु म।
अब माधवजीको विषयमा स्वयं माधवजी नै आश्चर्यमा परेको कुरा उहाँले गर्नुभएको छ। एक, दुई, अदालतप्रति माधवजीले नै भरोसा छ हाम्रो, अदालतले न्याय गर्छ र म छिटै सफाई पाएर फर्किन्छु भन्ने विश्वास पनि उहाँले व्यक्त गर्नुभएको छ। मैले
तपाईँ नेपालको करोडपति नेतामा पर्नुभयो त्यसो भए त।
कुन ठुलो कुरो करोड भनेको त?
सामान्य हो त्यसो भए।
जग्गै अब तपाईँको एक रोपनी जग्गा छ भने कति भयो त? चाँदीका पूर्वी भयो भने कति भयो त?
पनि अदालतले पक्कै पनि उहाँमाथि न्याय नै गर्छ भन्ने ठान्छु।
ओलीजीको राजनीतिक प्रतिशोध भन्नुभएको छ
तर चाहिँ कुरा के छ भने चाहिँ अब प्रधानमन्त्रीजीको अलिकति राजनीतिक प्रतिशोधको गन्ध त आएकै छ र अख्तियारले पनि कहीँ न कहीँ एउटा प्रश्न, गम्भीर प्रश्न जन्माएको छ। त्यो के भने पहिला अख्तियारले नै प्रधानमन्त्रीको बारेमा, कुनै पनि प्रधानमन्त्री र क्याबिनेटको डिसिजनको बारेमा अख्तियारको नीतिगत निर्णयको विषय चाहिँ अख्तियारको क्षेत्राधिकारभन्दा बाहिरको कुरा भएको हुनाले ललिता निवास प्रकरणका सन्दर्भमा बाबुराम भट्टराई र माधव नेपालजीको बारेमा जे प्रश्न उठेको थियो, अख्तियारले यो हाम्रो क्षेत्राधिकारभित्र पर्दैन, जे गर्नु छ क्याबिनेटले नै गरोस् भनेर चिठी लेखेको मैले आफैले हेरेको छु त्यो चिठी। तर अहिले त्यही अख्तियारले माधवजीले गरे त नीतिगतै निर्णय हो, जे गरेको भए पनि त्यसैमा फेरि प्रवेश गरेकोले प्रश्न उठेको छ, सायद अख्तियारले जवाफ देला।
त्यसो भए गिरिबन्धुतर्फ पनि सुई फर्किन्छ हुन्छ यतातिर?
अब यो नै इस्टाब्लिस हुने हो भने त अब हामीले त भने फेरि हामीले चाहिँ त्यही कुरा भनेका छौँ, 64देखि नै सबै प्रधानमन्त्री गृहमन्त्री सबैको पनि छानबिन होस् भन्ने हामीले भनेका छौँ। यसले के गर्छ भने यसो हो भने कोही पनि चाहिँ छानबिनको दायराभित्र आउन सक्ने भयो, तर यो नीतिगत र सैद्धान्तिक रूपले ठिक हो कि होइन भन्ने बहस चाहिँ गर्न जरुरी छ। प्रगति अस्ति हामी चाहिँ बालुवाटारमा बसेपछि बिस्तारै वातावरणलाई सहजीकरण गर्ने कोसिस भइराखेको छ। दिन प्रतिदिन चाहिँ थोरै थोरै भए नि प्रगति भएको छ। आज हामी पहिला प्रतिपक्षीहरू बस्यौँ र प्रतिपक्षीहरू चाहिँ छानबिन मुख्य कुरा हो, भरपर्दो छानबिनको कुरामा सरकारको प्रतिबद्धता आयो भने यो विषयलाई हामीले सकारात्मक ढङ्गले टुङ्ग्याउन सकिन्छ भन्ने कुरा प्रतिपक्षको भयो एउटा। अर्को प्रतिपक्षको तर्फबाट अब नेपाली कङ्ग्रेसका सभापतिसँग एकचोटि कुरा गर्नु उचित हुन्छ यो सबै विषयमा भन्ने पनि भयो अहिलेका राजनीतिक घटनाक्रमको विषयमा। र भर्खरै फेरि सत्ता पक्षका खास गरी नेपाली कङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का अनि ज्ञानेन्द्र कार्की अनि श्यामजी लगायतसँग पनि हाम्रो कुराकानी भयो र आज चाहिँ सदन नचलाउने, अलिकति सूचना टाँसेर चाहिँ जाने भन्नेमा समझदारी भएको छ। मलाई लाग्छ अब एक दुई दिनभित्र यो विषयको सकारात्मक ल्यान्डिङ हुन्छ।
सत्ता पक्षको बुझाइ के छ अध्यक्ष? सत्ता पक्षको बुझाइ दुईटै दलको।
अब सत्ता पक्ष नै छानबिन गर्न, छानबिन प्रक्रिया अगाडि बढाउनेमा सहमति देखिया छ, तर छानबिन अब अहिले संसदीय छानबिन समिति बनाएर जाने या पूर्व न्यायाधीश कसैकोमा न्यायिक समिति बनाएर छानबिन गर्ने या अर्को के गर्ने भन्ने विषयमा सहमति भएको छैन। अर्को कुरा चाहिँ अख्तियारमा यो चाहिँ भिजिट भिसा प्रकरणमा छानबिन सुरु भएको हुनाले त्यसको कुरो विशेष अदालतमा मुद्दा दर्ता नभएसम्म यता समिति बनाउन हुँदैन कि भन्ने तर्क पनि सत्तापक्षको छ। यो विषय पनि छलफलमै छ, अहिले सहमति भएको छ। धन्यवाद। कार्यक्रम सञ्चालक यस भीमसेन गाउँपालिकाका प्रशासकीय अधिकृतज्यू, कार्यक्रमका अध्यक्ष तथा यस पालिकाका पनि अध्यक्ष लोकप्रसाद बन्जाराज्यू, विशिष्ट अतिथिका रूपमा उपस्थित गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री तथा यसै जिल्लाका जनप्रतिनिधि सुरेन्द्र राज पाण्डेज्यू, गण्डकी प्रदेश सभाका सभामुख यसै जिल्लाका जनप्रतिनिधि कमरेड कृष्ण धिताल, अन्य सबै सङ्घ, प्रदेश र स्थानीय तहका जनप्रतिनिधि साथीहरू, सबै पूर्व र वर्तमान मन्त्रीजीहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिला त म भीमसेन गाउँपालिकाका अध्यक्ष लगायत सबै उपाध्यक्ष र जनप्रतिनिधि सबैलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईहरूले मलाई प्रमुख अतिथिका रूपमा निम्त गरेर यस गाउँपालिकाको नवनिर्मित प्रशासकीय भवन उद्घाटनको अवसर दिनुभयो, त्यसको लागि। र यहाँ बोल्नुपर्ने धेरै कुरा माननीयहरूले बोलिसक्नु भएको छ र पछिल्लो पटक मान्य मुख्यमन्त्रीजीले पनि परिस्थितिबारे संक्षिप्त तर सटिक रूपमा राखिसक्नु भएको हुनाले र समय पनि घर्किएको हुनाले मैले लामो व्याख्या गर्न आवश्यक र सम्भव देखेको छैन। मलाई यो ठाउँ नयाँ होइन मेरो लागि। म आजभन्दा 60 वर्ष अगाडि, अहिले सम्झिँदा आफैलाई अनौठो लागेको छ मलाई, 60 वर्ष अगाडि जति बेला म 22 वर्षको उमेरको मात्रै थिएँ, 52 भयो कि 22, त्यति बेला म निबेल, खान्चोक, घ्याम्पेसाल अनि चाहिँ आरुघाट झन्डै 2-2.5 वर्ष यही बाटो बढी हिँड्ने गरेको अहिले म सम्झिराखेको छु। त्यस अर्थमा यो मेरो लागि नयाँ चाहिँ बिल्कुलै होइन। र यहाँको जनताको अवस्थिति के छ, जनताको चाहना के छ भन्ने कुरा त्यति बेलादेखि मैले अध्ययन गर्दै आएको र अहिले पछिल्लो चरणमा परिवर्तनको निम्ति भएको आन्दोलन, चाहे त्यो जनआन्दोलन होस् या जनयुद्ध होस्, त्यो क्रममा पनि गोर्खा जिल्लाका प्राय सबै भेगमा म पुगेको छु र यहाँको परिस्थितिबारे मलाई जानकारी छ। आजको दिन यस अर्थमा अलि विशिष्ट र अविस्मरणीय दिन भएको मैले ठानेको छु कि भीमसेन थापा नेपाल राष्ट्रको निम्ति देशभक्ति या राष्ट्रिय भावनाको दृष्टिकोणले एउटा यस्तो विभूतिको रूपमा हामी सबैले सम्मान गर्छौँ भीमसेन थापालाई, जसले अङ्ग्रेजका विरुद्ध लड्नको लागि त्यति बेलाका राजा महाराजाहरूको कतिपय अवरोधलाई पनि छिचोल्दै राष्ट्रिय भावनाले ओतप्रोत भएर अगाडि बढ्ने एउटा योद्धाको रूपमा रहेका भीमसेन थापाकै नाममा रहेको यो गाउँपालिकाको प्रशासकीय भवनको उद्घाटन गर्ने अवसर आफैमा एउटा अविस्मरणीय अवसर हो। एकछिन अगाडि त्यस्तै भयो। नेपालमा निरङ्कुश तन्त्रका विरुद्ध, जहानीय राणा शासनका विरुद्ध विद्रोहको झन्डा उठाउने लखन थापा, जसलाई हामी निरङ्कुशता विरोधी आन्दोलनको पहिलो शहीदका रूपमा सम्मान गर्छौं, त्यही लखन थापाकै नामबाट राखिएको शहीद लखन गाउँपालिकाको यस्तै प्रशासकीय भवनको एकछिन अगाडि हामीले उद्घाटन गर्ने अवसर पायौं। यसरी हेर्दा एकातिर निरङ्कुश तन्त्र र जहानीय राणा शासनका विरुद्ध त्यति बेलाको अवस्थामा विद्रोहको झन्डा उठाएर बलिदान हुने लखन थापा र अर्को नेपाल राष्ट्रको स्वाधीनता, आत्मसम्मान, भौगोलिक अखण्डताको रक्षाका निम्ति अङ्ग्रेजसँग झुक्न हुँदैन भनेर पन्जाबका त्यति बेलाका राजासँग संयुक्त मोर्चा गर्ने, त्यति बेला अफगानिस्तान र रुससँग पनि कुराकानी गर्न अगाडि बढ्ने हिम्मत गर्ने भीमसेन थापा सामान्य कुरा होइन। त्यति बेला संयुक्त मोर्चाको अवधारणा, अङ्ग्रेज विरोधी जो जो छन् भारतमै भएका थुप्रै त्यस्ता देशभक्तहरूसँग पनि मोर्चा गरेर भए पनि अङ्ग्रेजलाई धपाउनै पर्छ भन्ने त्यति बेला सोच्न सक्ने त्यस्ता विभूतिको नाममा भएको यो गाउँपालिका। मेरो भनाइको तात्पर्य के हो भने एउटा निरङ्कुशता विरोधी लडाईँको विद्रोही उसको नामको पालिका, अर्कोतिर राष्ट्रको स्वाधीनताको निम्ति लड्ने र प्रशासनलाई सुव्यवस्थित गर्नुपर्छ भन्ने एउटा त्यस्तो पहिलो मुख्तियारको नाममा राखिएको पालिका। यसरी हेर्दा देशभक्तिको दृष्टिकोणले पनि लोकतन्त्रको दृष्टिकोणले पनि दुईटा प्रतीकात्मक पात्रहरूको नाममा राखिएका दुईटा पालिका भवनको उद्घाटन गर्दा मलाई साँच्चै भन्दा गर्वको महसुस भएको छ। र यो नामाकरण गर्ने यहाँका जनता या यहाँका राजनीतिक नेतृत्वका साथीहरूलाई पनि र आज यो पालिका भवन बनाएर त्यसको उद्घाटनको निम्ति मलाई बोलाउने आयोजकहरूलाई पनि म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अब विकास निर्माणको बारेमा मैले धेरै भन्नु छैन। यहाँ अध्यक्ष लोकप्रसाद बन्जाराजी जो आफै पनि अलि जनताको निम्ति केही नयाँ गरौँ, राम्रो गरौँ भन्ने हुटहुटी लिइराख्ने व्यक्तित्व पनि हो उहाँ। म पालिकाको अध्यक्ष भए पछि मात्रै होइन, त्योभन्दा धेरै अगाडिदेखि उहाँलाई चिन्छु र उहाँको कस्तो स्पिरिट छ भन्ने पनि मलाई थाहा छ। त्यसकारण उहाँले यहाँ जुन मन्तव्य अध्यक्षको हैसियतमा दिनुभएको छ त्यसमा भौतिक पूर्वाधारका दृष्टिकोणले बाटोघाटोका कुरादेखि अन्य तमाम विकाससँग सम्बन्धित, जनताको स्वास्थ्यसँग सम्बन्धित, शिक्षासँग सम्बन्धित र यहाँका जनताले भोग्नु परेका समस्या, खास गरी बुढी गण्डकी परियोजना, यसलाई अगाडि बढाउन हामीले जमर्को गर्दा गर्दै पनि भने जस्तो गरी अगाडि बढेको छैन र जनतालाई अलि पीडा भएको छ भन्ने कुरा मैले पनि महसुस गरेको छु। मैले प्रधानमन्त्रीको हैसियतले धेरै पटक यो बुढी गण्डकीको विषयलाई लिएर सिंहदरबारमा कहिले सर्वपक्षीय, कहिले सर्वदलीय, कहिले प्राविधिकहरूको बैठक बसेर यसलाई अगाडि बढाउने प्रयास गरेँ। यहाँहरूलाई थाहा छ, यहीँ तल आएर बुढी गण्डकी परियोजना अगाडि बढाउने सम्पर्क कार्यालयको उद्घाटन पनि मैले प्रधानमन्त्रीको हैसियतमा गरेको थिएँ र अन्तिममा कम्पनी मोडेलमा लैजाने या आर्थिक समस्या समाधान गर्न पहिला यसमा लाग्ने खर्च व्यवस्थापनको निम्ति भनेर यातायातमा जो प्रतिशत लगाउने गरेको थियो त्यो रोकिएको थियो, त्यसलाई मैले फेरि खुला गरेँ, किनभने पैसा अभाव हुन नदिनको निम्ति 5% त्यसमा छुट्याइएको रहेछ पहिला, तर यो अगाडि नबढेपछि रोकिएको कुरालाई मैले क्याबिनेटबाट डिसिजन गरेर फेरि अगाडि बढाउने निर्णय गराएँ। तर फेरि पनि भने जस्तो गरी यो जुन गति लिनुपर्ने लिएको छैन, यसलाई गति दिनै पर्छ। बुढी गण्डकी जलविद्युत परियोजना बहुआयामिक छ, राष्ट्रिय गौरवको आयोजना हो र यो फेरि ट्रान्समिसनको दृष्टिकोणले पनि सहज ढङ्गले देशका सबैतिर पुर्याउन सकिने केन्द्रमा पनि छ र यसको खालि जलविद्युतको दृष्टिकोणले मात्रै होइन, पर्यटकीय दृष्टिकोणले अन्य थुप्रै दृष्टिकोणले पनि यो परियोजना नेपाल राष्ट्रको हितमा छ। त्यसकारण यसलाई बनाउने नै हो। राजनीतिक दलहरू छलफल गरेर समझदारी बनाएर प्राविधिक ढङ्गले पनि यसमा चलेको छलफलबाट एउटा निचोड निकालेर यसलाई तीव्र गतिमा बढाउन पर्छ भन्ने धारणा म यहाँहरूको अगाडि राख्न चाहन्छु। मैले जो प्रयास गरेको थिएँ त्यो प्रयासलाई निरन्तर अगाडि बढाउने हाम्रो कोसिस हुनेछ, यो पनि यहाँहरूलाई म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँ अरू पनि कुरा माननीय मुख्यमन्त्रीजीले राख्नुभयो, उहाँलाई नै राम्रो थाहा छ। सङ्घ, प्रदेश र स्थानीय तहलाई व्यवस्थित गर्न र प्रदेशबाट सकारात्मक र परिणाम जनतालाई दिने गरी प्रदेशलाई बलियो बनाउने कुरामा सम्भवतः प्रधानमन्त्रीको हैसियतले म जति चिन्तित थिएँ छु अहिले पूर्व प्रधानमन्त्री भए पनि त्यति चाहिँ अरू भएको जस्तो मैले महसुस गर्दिनँ। किनभने सङ्घीय लोकतान्त्रिक गणतन्त्र, संविधान सभा, समावेशिता, समानुपातिकता को अवधारणा प्रस्तुत गर्ने र देशलाई संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा लानुपर्छ भनेर सबभन्दा बढी बहस गरेर यसलाई लागू गर्न राजनीतिक दलहरूको बीचमा सहमति जुटाउने एउटा प्रमुख पात्र हुनुको नाताले पनि संविधानले निर्दिष्ट गरेका कुराहरू प्रदेशको लागि, सङ्घको लागि र स्थानीय तहको लागि जुन अधिकार क्षेत्रको बाँडफाँट गरिएको छ, साधन स्रोतको बाँडफाँट गरिएको छ, कानुनी रूपले प्रदेशलाई र स्थानीय तहलाई जे अधिकार दिने भनिएको छ त्यो कानुन बन्नै पर्छ। सङ्घ, प्रदेश र स्थानीय तहमा समुचित समायोजन हुनै पर्छ भनेर नै एकातिर मैले 5-7 वर्षदेखि सुरु नै हुन नसकेको समन्वय परिषदको बैठक राखे। उहाँ नै मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँलेकै आग्रह अनुसार पोखरामै लगेर मैले बैठक राखेर देशभरिका प्रतिनिधिहरू मुख्यमन्त्री समेत बोलाएर यसलाई गतिशील बनाउने कोसिस नगरेको होइन। अर्को कुरा ऐनको कुरा आयो, किनकि संविधानले निर्दिष्ट गरेको प्रावधान अनुसार यदि ऐन बनाइएन भने प्रदेशहरू चाहिँ आफ्नो क्षमतामा काम गर्न सक्दैनन्। त्यसो भएर आवश्यक पर्ने ऐन कानुन चाहिँ नबनाइदिने अनि प्रदेश संरचनालाई गाली गर्ने भनेको हलो अड्काउने गोरु चुट्ने भने जस्तो मात्रै हो भनेर नै।